घर बनाउँदा स्ट्रक्चरमा अनावश्यक खर्च नहुने गरी कसरी छनौट गर्ने त? तपाईले घर बनाउँदै हुनुहुन्छ भने स्ट्रक्चरमा चाहिँ महँगो सामग्री प्रयोग गर्यो भने बढी बलियो हुन्छ भन्ने चाहिँ भ्रम मात्र हुन्छ। त्यसैले अब तपाईले स्ट्रक्चरको सामानको छनौट गर्दा चाहिँ त्यो अब नेपाल गुणस्तर त्यसले मान्यता प्राप्त चाहिँ गरेको छ छैन त्यो चाहिँ तपाईले चेक गर्नुपर्ने हुन्छ। नेपाल गुणस्तर अनुसार चाहिँ थुप्रै मापदण्डहरू कायम गरिएको हुन्छ। यदि त्यो सबै पास गर्यो भने चाहिँ त्यो निर्माण सामग्रीलाई चाहिँ नेपाल गुणस्तर मान्यता प्राप्त भनेर चाहिँ त्यसमा अब छाप पनि लगाइएको हुन्छ। त्यसैले अब तपाईले स्ट्रक्चरको सामग्रीहरू रड अथवा सिमेन्टको छनौट गर्दा चाहिँ यो चाहिँ प्राप्त छ वा छैन भनेर चाहिँ सुरुमै हेर्नुपर्ने हुन्छ। त्यसैले अब तपाईले चाहिँ महँगो सामान नहेरी अब क्वालिटी चाहिँ त्यसको के छ भनेर हेर्नुपर्ने हुन्छ। र अब तपाईले मार्केटमा चाहिँ 95 रुपियाँ पर्ने डन्डी पनि पाउनुहुन्छ, त्यस्तै अब 105 अथवा 110 रुपियाँ पर केजी पर्ने डन्डी पनि पाउनुहुन्छ। त्यसैले अब तपाईले रडको छनौट गर्दा चाहिँ महँगो मात्र नभई त्यसको चाहिँ अब गुणस्तर प्राप्त छ छैन, त्यसै गरी अब त्यसको चाहिँ मार्केटमा केही प्रब्लमहरू आएको छ वा छैन। कुनै कुनै रडहरू चाहिँ बङ्गाउँदाखेरि सिधै भाँचिने यस्तो खालको समस्या चाहिँ देखिएको हुन्छ। त्यसैले अब तपाईले रडको प्रयोग गर्दा चाहिँ यो दुईटा कुरालाई ध्यान दिएर छनौट गर्न सक्नुहुन्छ। त्यसै गरी अब अन्य जस्तै अब यो सिमेन्टको लागि पनि तपाईले अब नर्मल्ली 750 रुपियाँमा पनि पाउनुहुन्छ। त्यसै गरी अब 850 900 सम्म पनि पाउनुहुन्छ एउटा बोराको लागि। त्यसैले अब तपाईले छनौट गर्दा चाहिँ सुरुमा अब नेपाल गुणस्तर मान्यता प्राप्त छ वा छैन, त्यसै गरी अब त्यसको चाहिँ मूल्यको आधारमा अब मूल्य भनेको चाहिँ कुनैले अब मार्केटिङ धेरै गरेको हुँदा त्यसको मूल्य पनि बढी भएको हुन सक्छ। त्यसै गरी अब कुनैको चाहिँ फ्याक्ट्री टाढा भएको हुँदा चाहिँ अब ट्रान्सपोर्टेसन चार्जले गर्दा चाहिँ त्यसको मूल्य बढेको हुन सक्छ। त्यसैले अब तपाईले मूल्य मात्र नहेरी यसको चाहिँ गुणस्तर कस्तो छ। त्यसैले अब तपाईले यो स्ट्रक्चरको कामको लागि निर्माण सामग्रीको छनौट गर्दा मूल्य मात्र नहेरी त्यसको चाहिँ गुणस्तर कस्तो छ त्यसको बारेमा पनि ध्यान दिएर र अब यदि गुणस्तरयुक्त छ भने चाहिँ तपाईले जुनसुकै पनि प्रयोग गर्न सक्नुहुन्छ।